नमस्कार। मोहन दा सन्चै हुनुहुन्छ? राजेन, कतिको तयारी भएर आएका छौ? राम्रो राम्रो कविता लेख्न थालेछौ आजकल, बढिया लागिराख, लेखिराख्नुपर्छ के। केशव, राम्रो कार्यक्रमको थालनी गर्यौ है, धन्यवाद तिमीलाई। मदन, ठिक छ। आज सुनौ न त सबैको कविता, मबाटै सुन्ने? ल त ल, म त पुरानो कविता मात्रै भन्छु आज। पुरानो कविताबाटै सुरु गर्छु र पुरानो कवितामै अन्त गर्छु। यो कविता सुरु गर्नुभन्दा यसको केही भूमिका, अलिकति भूमिका भन्न चाहन्छु। यो कविता सम्भवतः 1997 98 या त्योभन्दा एक वर्ष अगाडि पनि, मैले एक्ज्याक्ट त मलाई याद भएन, तर त्यति बेला हुनुपर्छ। नेपाली साहित्य परिषद गोलपाडा जिल्ला परिषद निकै सक्रिय थियो त्यति बेला। उहाँहरूले विभिन्न क्रियाकलापहरू गर्ने गर्नुहुन्थ्यो। यसै क्रियाकलापको अंशस्वरूप उहाँहरूले प्रत्येक महिना कवि गोष्ठी गर्ने प्रचलन राख्नुभएको थियो। प्रत्येक महिनै महिनै एकजनाको, निश्चित एकजनाको घरमा, तोकिएको मान्छेको घरमा कवि गोष्ठी हुने गर्थ्यो। त्यहाँ हामीहरू सबैजना भेला हुने गर्थ्यौँ र आफ्ना आफ्ना कविता, गीत, गजल, हास्य व्यङ्ग्य कार्यक्रमहरू गर्ने गर्नेथ्यौँ। त्यसै क्रममा फफल स्थित हाम्रा प्रिय दाजु रोहित गौतमजीको घरमा कार्यक्रम राखिएको थियो। त्यस कार्यक्रममा विशेषत्व के थियो भने त्यहाँ हामीलाई एउटा शीर्षक दिइएको थियो, विज्ञापन मलाई एउटी प्रेमिका चाहिएको छ भनेर। त्यो शीर्षकमा हामी त्यहाँ भएका कविहरू मध्ये रोहित दा, उमानाथ ज्ञवाली, स्वर्गीय उमानाथ ज्ञवाली र मैले त्यही शीर्षकमा अलग अलग कविता लेखेका थियौँ। अनि त्यस्तो खालको प्रचलन थियो त्यति बेला, एउटै कवितालाई लम्बाएर लेख्ने, एउटै कवितालाई विभिन्न तरिकाले लेख्ने, एउटै शीर्षकमा विभिन्न कविताहरू लेख्ने, त्यस्ता कार्यक्रमहरू हामीले गर्ने गरेथ्यौँ। त्यहाँ दिएको शीर्षक थियो विज्ञापन मलाई एउटी प्रेमिका चाहिएको छ भन्ने। आज म त्यही कविताबाट आफ्नो कविता यात्रा सुरु गर्दैछु। कविताको शीर्षक छ विज्ञापन मलाई एउटी प्रेमिका चाहिएको छ। नेपथ्य मुद्राबाट मौन मन्द आवाज पनि हरायो, खै के लेखौँ कविता। नेपथ्य मुद्राबाट मौन मन्द आवाज पनि हरायो, खै के लेखौँ कविता। शब्द सकिएर निसीम मौन यात्रा सुरु भएको बेला, शब्द सकिएर निसीम मौन यात्रा सुरु भएको बेला, खै के लेखौँ कविता। समयले मलाई एउटा शीर्षक दिएको छ, समयले मलाई एउटा शीर्षक दिएको छ, विज्ञापन मलाई एउटी प्रेमिका चाहिएको छ, विज्ञापन मलाई एउटी प्रेमिका चाहिएको छ। शब्दविहीन मेरा अनुभूतिहरूलाई, शब्दविहीन मेरा अनुभूतिहरूलाई छाम्न सक्ने, शब्दविहीन मेरा अनुभूतिहरूलाई छाम्न सक्ने, शब्दविहीन मेरा कविताहरूलाई बुझ्न सक्ने, शब्दविहीन मेरा कविताहरूलाई बुझ्न सक्ने एउटी प्रेमिका चाहिएको छ। धन्यवाद। यो मेरो आजको कविता यात्राको थालनीको प्रथम कविता हो। यसपछि म अर्को एउटा कविता पढ्दैछु। कविताको शीर्षक एउटा कविता सेतो रङले कालो रङसँग हात मिलाउँछ सिमानामा। सेतो रङले कालो रङसँग हात मिलाउँछ सिमानामा अनि बाहिरिन्छ पर्खाल नाघेर। सेतो रङले कालो रङसँग हात मिलाउँछ सिमानामा अनि बाहिरिन्छ पर्खाल नाघेर। निलो रङले मौका छोप्छ, निलो रङले मौका छोप्छ, कालो रङको पछि पछि दगुर्छ। निलो रङले मौका छोप्छ, कालो रङको पछि पछि दगुर्छ, सूर्यको आरम्भिक ओढारसम्म, सूर्यको आरम्भिक ओढारसम्म। म गुलाबी रङ हुँ, म गुलाबी रङ हुँ, तिमी घुम्न निस्कँदा तिम्रो ओठमा बस्छु। म गुलाबी रङ हुँ, तिमी घुम्न निस्किँदा तिम्रो ओठमा बस्छु। कालो रङसँग डराउँदिन, कालो रङसँग डराउँदिन, निलो रङलाई टेर्दै टेर्दिन। कालो रङसँग डराउँदिन, निलो रङलाई टेर्दै टेर्दिन। सेतो रङको चोला उठ्यो भने कुनै दिन, सेतो रङको चोला उठ्यो भने कुनै दिन, म रातो हुनेछु तिम्रो ओठभरिभरि, म रातो हुनेछु तिम्रो ओठभरिभरि। धन्यवाद।